तत्कालीन घटना त्यही बेला घटिरहेको अवस्थाको लागि मात्रै प्रयोग गर्ने, कि लगातार हुँदै गरेको निरन्तरताको अवस्थालाई मात्रै यसले फोकस गर्ने हो। यो नाउनमा लाउन मिल्छ है, तर यो चाहिँ नाउनमा लाउन मिल्दैन नि, गर्न मिलेन, यसलाई चाहिँ विशेषणमा प्रयोग गर्न मिल्यो। यो कुरा याद गर्नु होला है त। ल, आज एउटा फेरि महत्त्वपूर्ण खालको छोटो र मिठो इम्पोर्टेन्ट भिडियो ल्याएर यहाँ समक्ष उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ हामी दुईटा सिमिलर खालको अर्थ दिने मिनिङ, उस्तै खालको अर्थ दिने मिनिङ, तर त्यो भित्र ग्रामरको भिन्नता, प्रयोगको भिन्नताको बारेमा चाहिँ हामी यो भिडियोमा अध्ययन गर्नेछौँ। छोटो हुनेछ भिडियो, अनि त्यसमा मजाले हेर्नुहोला। नुनचुङ्गिदा र त्यसै गरी गोइत्ता भन्ने छ। दुईटैको अर्थ चाहिँ यी रहेको हुनु, यी रहेको हुनु भन्ने हो है। दुईटैको अर्थ के हो त? यी रहेको हुनु र यी रहेको हुनु भन्ने हो। म छोटो एकदम सठिक तरिकाले बताउने छु। यसको फरक हेरौँ त, आशय सेम भए पनि यसको फरक धेरै छ है। नुनजुङ्गिदा चाहिँ कहाँ कहाँ लाउन मिल्छ भने तत्कालीन घटना त्यही बेला घटिरहेको अवस्थाको लागि मात्रै प्रयोग गर्ने है। जस्तै तपाईँहरू किताब पढ्दै हुनुहुन्छ भनेपछि किताब पढिरहेको अवस्थामा छु भन्न सकियो, अथवा विगतमा तपाईँ किताब पढ्दै हुनुहुन्थ्यो भनेपछि म चाहिँ किताब पढिरहेको अवस्थामा थिएँ, फ्युचरको लागि किताब पढिरहेको अवस्थामा हुनेछु भन्न सकियो है। तर योलाई पनि त्यही आशयमा लिन सकिन्छ, किताब पढिरहेको छु, किताब पढिरहेको थिएँ, किताब पढिरहेको हुनेछु। दुईटैको आशय के भयो त? सेम भयो कि भएन? कहाँनिर कुनै पनि काम तत्कालीन घटना, तत्कालीन अवस्था घटना घटिरहेको अवस्थामा के अवस्थालाई चाहिँ फोकस गर्छ। जस्तै तत्कालीन घटना घटिरहेको अवस्थालाई फोकस गर्छ अथवा उद्धृत गर्छ भनेको छ। त्यो बेला घटना घटिरहेको छ, हो त्यही कुरा भन्ने हो। कुरा याद गर्नुहोला, त्यही बेला घटिरहेको घटनालाई भन्नको लागि प्रयोग गर्छ अथवा सठिक समयको लागि मात्रै प्रयोग गर्न सकियो। अरू कुनै पनि घटना एउटा छोटो समयको लागि घटिरहेको अवस्था, जस्तै हामी खाना खाँदैछौँ, खाना खाइरहेको अवस्थामा छु है म, एकछिनपछि फोन गर्नुहोला, छनन छेगुन छिगुम फाबुल मग्नन जुङ्गी हो, म चाहिँ अहिले भात खाइरहेको अवस्थामा छु, चौमित्तागा छन्वास हो, एकछिनपछि फोन गर्नुहोला। अनि त्यही कुरा हामी गोइत्ताको प्रयोग गरेर पनि भन्न सक्छौँ। त्यही सठिक पिरियडमा भइरहेको घटनालाई उद्धृत गर्नको लागि यो गोइत्ताको पनि प्रयोग गरिन्छ। कसरी भन्ने? छनुन छिगुम फाबुल मगोइसुम्निदा, म अहिले भात खाइरहेको छु। र यही कुरा नुनजुङ्गिदाको प्रयोग गरेर पनि भन्न सकियो होइन। छनुन छिगुम फाबुल मग्नुन जुङ्गी हो, म चाहिँ अहिले भात खाइरहेको अवस्थामा छु भन्न सकियो। भनेपछि अब दुईटैको आशय चाहिँ तत्कालीन घटनालाई फोकस गर्नको लागि, बयान गर्नको लागि, व्याख्या गर्नको लागि प्रयोग गर्न मिल्दो रहेछ। र अर्को कुरा अब भिन्नता हेरौँ है, अब फरक छ। कार्य नरोकी लगातार हुँदै गरेको निरन्तरताको अवस्थालाई मात्रै यसले फोकस गर्ने हो, कार्य रोक्नु भएन, लगातार भइरहेको अवस्थालाई मात्रै फोकस गर्छ। त्यो कस्तो भने चाहिँ सर्ट पिरियडको लागि हुने भयो। र योले चाहिँ अब दीर्घकालीन रूपमा नियमित भइरहेको कार्यको बृहत अवस्थालाई फोकस गर्छ। अब यसको लागि हामी इक्जाम्पल हेरौँ। कोरियामा बसोबास गरिरहेको छु भन्ने, योले के भयो त? कामलाई नरोकिकन कुनै पनि काम लगातार भइरहेको त्यही अवस्थालाई मात्रै फोकस गर्छ कि, याद गर्नु होला। भइरहेको जस्तै साइकल चलाइरहेको छ भन्छ, साइकल चलाउने कति होला त? 1 घन्टा, आधी घन्टा, 2 मिनट, 4 मिनट, 5 मिनट, 10 मिनट, यो अवस्थालाई मात्रै फोकस गर्ने भयो। योले के भन्ने भयो त? म चाहिँ विगतदेखि साइकल चलाउँदै आएको छु, चलाइरहेको छु, 10 वर्षदेखि साइकल चलाइरहेको छु, 10 वर्षदेखि लगातार लगातार पाइडल लगाएर चाहिँ पाइडल मारेर साइकल चलाइरहेको छ त छैन नि, कुनै बेला रोकेको छ, नियमितता चाहिँ साइकललाई मात्रै दिएको छ। त्यस्तो अवस्थामा चाहिँ यो गोइताको प्रयोग गर्ने, त्यस्तो अवस्थामा नुनजुङ्गिदाको प्रयोग नगर्ने। किनभने चाहिँ अब 10 वर्षदेखि लगातार नरोकिकन साइकल चलाइरहेको छ नि चाहिँ नुनजुङ्गिदाको प्रयोग गर्न सकिन्थ्यो, तर त्यो सम्भव छैन हो। त्यसको लागि चाहिँ हामी के को प्रयोग गर्नु पर्यो त? अब गोइताको प्रयोग गर्नु पर्यो। थनुन सिब्न्यन छनबुत खेसुक छाजङ्गोल थागो सुम्निदा, मजाले भन्न सकियो। बृहत अवस्थालाई फोकस गर्छ है, रोकिएता बिचमा नियमित हुनु पर्यो। अब कुनै बेला रोकिएला नि, एउटा बृहत अवस्थालाई भन्ने त जस्तै म चाहिँ कोरियामा बसोबास, नेपालमा बसोबास गर्दै आएको छु, अथवा नेपालमा बसोबास गरिरहेको छु, कुनै बेला इन्डिया गएको होला, कुनै बेला चाहिँ कोरिया गएको होला। मैले 5 वर्ष कोरिया नै बसेर बिताएँ। भनेपछि म चाहिँ विगतदेखि नेपालमा लगातार बसोबास गर्दै अथवा गरिरहेको छु, म त नेपालमै बसोबास गरिरहेको छु नि त होइन, लामो समय भइसक्यो नेपालमा बसोबास गर्न थालेको। यति बेला चाहिँ गोइताको प्रयोग गर्ने। जस्तै यहाँ त ल मानौ तपाईँ कोरियामा बसोबास गर्नु, लगातार 5 वर्षसम्म कोरियामा बसोबास गर्नुभयो, कुनै बेला नेपालमा पनि त आउनु भएको होला नि। क्रमभङ्ग नभइकन लगातार कुनै काम गरिन्छ नि चाहिँ नुनजुङ्गिदाको प्रयोग गर्न पनि सकियो र गोइताको प्रयोग गर्न पनि सकियो, दुइटै कुरा हुन्छ। तर बिचमा क्रमभङ्ग भएर कुनै कामलाई चाहिँ निरन्तरता दिँदै गर्दा रोकिन्छ, फेरि केही समयपछि फेरि त्यही कामलाई हामी निरन्तरता दिन्छौँ भने त्यति बेला चाहिँ हामी गोइताको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै यसको फेरि एउटा बेस्ट इक्जाम्पल भन्छु म, तपाईँ कम्पनीमा काम गर्नुहुन्छ, छनन् म चाहिँ फलानु कम्पनीमा काम गरिरहेको छु। जस्तै तपाईँ चियापान कार्यक्रम चिया खाँदै साथीसँग गफ गर्दै हुनुहुन्छ, यार म त फलानु कम्पनीमा काम गर्दैछु, आजभोलि काम गर्दैछु, चिया खाँदै हुनुहुन्छ, तपाईँ काम गर्दै हुनुहुन्छ त होइन नि, चिया खाएर चिया पसलमा चाहिँ एउटा साथीसँग तपाईँ मिलेर चाहिँ साथीसँग चाहिँ अन्तर्क्रियात्मक कार्यक्रम भइरहेको, कुराकानी हुँदैछ, तिम्रो चाहिँ कस्तो कम्पनीमा काम गर्दैछौ? उसले भन्छ म चाहिँ फलामको कम्पनीमा काम गरिरहेको छु। उसले तपाईँलाई सोध्छ तिमी चाहिँ कस्तो कम्पनीमा काम गर्दैछौ? तपाईँले भन्नुहुन्छ ए म चाहिँ रबर फ्याक्ट्रीमा काम गर्दैछु। अब तपाईँ अहिले काम गर्दै हुनुहुन्छ त होइन, अहिले त चिया खाँदै हुनुहुन्छ नि। त्यो काम गरिरहेको बृहत अवस्थालाई चाहिँ तपाईँ फोकस गरेर भन्दै हुनुहुन्छ, म चाहिँ फलानु कम्पनीमा काम गरिरहेको छु भनेपछि लगातार काम नरोकिकन गरेको अवस्था छ भनेपछि नुनजिङ्दाको प्रयोग गर्ने। र अर्को अवस्था चाहिँ अब के भइदिन्छ भनेपछि अब कुनै बेला बिदा हुन्छ, कुनै बेला केही हुन्छ, कुनै बेला केही हुन्छ, लगातार काम हुँदैन, कुनै बेला रेस्ट होला। अब तपाईँ कुरा गरिरहेको अवस्था हेर्नु, कुरा गरिरहेको अवस्था त अब त्यो काम गरिरहेको अवस्था त होइन नि हो। त्यस्तो अवस्थामा चाहिँ काम रोकी लगातार नभइकन बिचमा ब्रेक भएर कुनै काम हुन्छ भने त्यति बेला चाहिँ हामीले गोइताको प्रयोग गर्नु पर्यो। र अर्को कुरा चाहिँ अब जहिले पनि थानिदाको कुरा छ, हेरौँ त, थानिदा भने धाउने हो नि त। यस्तो अवस्थामा चाहिँ हामीले गोइताको प्रयोग गर्नुपर्छ, नुनजुङ्गिदाको प्रयोग गर्नु हुँदैन। र अर्को कुरा चाहिँ मैले फेरि भनिहालेँ, लगातार निरन्तर रूपमा कुनै क्रियाकलाप भइरहेको छ भनेपछि नरोकिकन त्यही अवस्थालाई फोकस गर्ने हो भनेपछि नुनजुङ्गिदाको प्रयोग गर्ने र यो पनि प्रयोग गर्न सकिहालियो। तर लगातार बृहत अवस्थालाई भन्नु परिरहेछ भनेपछि बृहत अवस्थाको निरन्तरताको अवस्थालाई यदि भन्नु परिरहेछ भने चाहिँ गोइताको प्रयोग गर्नु होला। जस्तै इक्जाम्पलको लागि कम्पनीमा काम गर्नु हैन, त्यसै गरी बसोबास गर्नु, त्यसै गरी विविध कुराहरू। एउटा महत्त्वपूर्ण खालको कुरा यहाँनिर छ, जस्तै कोरियाको बसोबास गरिरहेको छु भने यति बेला चाहिँ हामी नुनजुङ्दाको प्रयोग गरेन गलत होला, यहाँ चाहिँ अब यो सही छ। अनि अर्को हेरौँ त, अहिले भोजन गरिरहेको अवस्था छ, यहाँ हेरौँ त अहिले भोजन गरिरहेको अवस्थामा छ अथवा अवस्था छ अथवा गरिरहेको छु भन्ने कुरा दुईटैमा मिल्छ है। यसको प्रयोग पनि गर्न मिलिहाल्यो, यसको प्रयोग पनि गर्न मिलिहाल्यो। अब यहाँनिर हेरौँ त, कार्य गरिसकेपछि पनि त्यसको असर लगातार परिरहेको यदि अवस्था छ भनेपछि त्यति बेला प्रयोग गर्न मिल्दैन भन्छ। नुनजिङ्दाको प्रयोग त्यति बेला मिल्दैन। के को प्रयोग गर्नु पर्ला? गोइताको प्रयोग गर्नु पर्ला। तपाईँले कुनै काम गर्नुभयो, जस्तै अब यो अक्सर गरी चाहिँ पुट अन भन्ने हुन्छ, जस्तै वेयर कपडा लगाउनु, कपडा फुकाल्नु, जस्तै भनौँ न कपडा लगाउनु, जुत्ता लगाउनु, चस्मा लगाउनु, टोपी लगाउनु, अनि त्यसै गरी भनौँ न प्यान्ट लगाउनु, टी सर्ट लगाउनु, यस्ता खालका कुरा। जस्तै तपाईँले बिहान लाउनु भयो, बिहान एउटा मैले मानौ यो ग्यालेक्सीको टी सर्ट लगाएको छु, यो टी सर्ट लगाएको लगभग 2-3 घन्टा भइसकेको छ, त्यति बेला लगाएको थिएँ, अहिलेसम्म त्यसको असर परेको छ, किनभने अहिलेसम्म मेरो जिउमै छ त्यो। योलाई भन्नुपर्दा के भन्नुपर्दा मैले चाहिँ गोइताको प्रयोग गर्न सकेँ। इप्ता हो नि त, थिसेजुरुल इप्ता भन्छ भनेपछि थिसेजुरुल इप्गो इसयो भन्न सकेँ है। थिसेजुरुल इप्गो इसयो 제가 빨간색 अथवा 빨간색 티셔츠를 입고 있어요। म चाहिँ रातो खालको टी सर्ट लगाएको छु, गइसक्यो, लगाइरहेको छु नभइकन लगाएको छु भन्ने भयो। जस्तै जुत्ता लाउनु भएको, तपाईँले बिहान जुत्ता लाउनु भएको थियो, दिउँसोसम्म त्यही जुत्ता तपाईँको खुट्टामा छ भने चाहिँ कालो कलरको जुत्ता लगाएको छु भन्नुको लागि चाहिँ खमुनसेक, अब के हुन्छ त्यो स्पोर्ट्स सु हो, उन्दोङवा भन्ने, छाक के भन्छ नि आन्जनवा भन्छ, आन्जनवा भन्ने इप्को यसो भन्न सक्यो। भनेपछि एकचोटि कुनै काम गर्दा त्यसको असर पछाडिसम्म लगातार परेको छ भनेपछि त्यस्तो अवस्था दर्शाउनुको लागि चाहिँ गोइताको प्रयोग गर्ने। जस्तै इप्ता छ, इप्को यसो भन्न सक्यो। इब्नुन जुङ्गियो हुँदैन। इब्नुन जुङ्गियो कति बेला होला भनेपछि यहाँ हुन्छ है, कति बेला हुन्छ त यो इब्नुन जुङ्गिँदा कति बेला होला भनेपछि लगाइरहेको यदि अवस्था छ भने टी सर्ट माथिबाट लगाइरहेको छ भनेपछि त्यति बेला चाहिँ इब्नुन जुङ्गिँदा हुन्छ, मजाले हुन्छ, लगाइरहेको अवस्थालाई फोकस गर्छ। अनि लगाइसकेको छ, जस्तै मैले लगाइसकेको छु, यहाँ पढाइरहेको छु भनेपछि अब पालगानसेक थिसेजुल इप्गो इसयो मिल्छ, तर इब्नुन जुङ्गिँदा यति बेला मिल्दैन, किनभने लगाइसकेको छु मैले, अहिलेसम्म त्यो देखिरहेको छ, मेरै जिउमा देखिरहेको छ। त्यस्तो अवस्थामा चाहिँ गोइताको प्रयोग गर्ने है। ल अर्को कुरा छ, यो गोइता प्रयोग गर्न नमिल्ने अनि नुनजुङ्गिदाको प्रयोग गर्न मिल्ने कहाँनिर त्यो अवस्था लेखौँ त हामी। यो नाउनमा लाउन मिल्छ है, तर यो चाहिँ नाउनमा लाउन मिल्दैन नि, लगाउन मिल्दैन। जस्तै यो नाउन भन्छ तपाईँ फङ्सनल नाउन हुने हो, फेरि क्रियात्मक नाम। जस्तै ख्योयुक हादा, यो हादालाई हटाउने ख्योयुक चुङ्गी हेयो, तालिम भइरहेको अवस्था छ। अनि त्यसै गरी वेवी कम्पनीको मिटिङ, वेवी जुङ्गी हेयो। अहिले लगातार यहाँनिर चाहिँ मिटिङ चलिरहेको अवस्था छ भनेपछि वेवी हादा भन्ने हादालाई चाहिँ हटाइदिने, वेवी सिधै नाउनमा चाहिँ जुङ्गिदाको प्रयोग गर्न मिल्यो, वेवी जुङ्गी हेयो। जस्तै अब खेयुक हादा चाहिँ हादालाई हटाइदिने, खेयुक भन्ने चाहिँ फङ्सनल नाउन भयो, खेयुक जुङ्गी हेयो। अनि यहाँ चाहिँ खेयुकको इसय चाहिँ हुँदैन, किनभने यसको लागि चाहिँ क्रिया नै चाहिन्छ। खेयुक हादा हुन्छ, खेयुक हागो इसय हुने भयो, सिधै नाउनमा यसलाई लाउन मिल्दैन। र अर्को कुरा हेरौँ त, यसलाई चाहिँ हामी विशेषणमा प्रयोग गर्न मिलेन, यसलाई चाहिँ विशेषणमा प्रयोग गर्न मिल्यो। यो कुरा याद गर्नु होला है त। ल आजको भिडियो यत्तिकै भयो। यो भिडियोले यहाँहरूको नुनजुङ्गिदा र गोइताको बिचमा जो फरक थियो, विभेद थियो, त्यो विभेद छुट्याउन यहाँलाई चाहिँ सफल बनाएको होला मैले पूर्ण आशा लिएको छु। भिडियोलाई मनपर्छ भनेपछि च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला, टिकटकबाट हेर्दै हुनुहुन्छ भने टिकटकलाई फलो गर्न नभुल्नुहोला, टिकटकमा यो भिडियो रिपोस्ट गरिदिनु होला, यहाँ तपाईँको साथीहरूले पनि यो भिडियो चाहिँ हेर्न सकुन्। ल यत्तिकैमा आजको यो भिडियोबाट यहाँहरूबाट बिदा हुने बेला भइसकेको छ। हस्त यहाँहरूको आगामी समय शुभ रहोस्। हानिङ खेसयो।